जग नबिर्सिनुहोस् है सरकार, पहिला जग बिर्सिनुहोस्। जतिसुकै माथि तला थप्दै गर्दा पनि तपाईँको जग भनेको 76 जना जेन्जीहरूले, नेपालमा भएको जेन्जीले गरेको आन्दोलन नै तपाईँको जग हो। जुन नेपालको यो व्यथितिको यो अन्याय प्रणालीलाई यो नेपाललाई एउटा समृद्धि लानुपर्छ भनेर उहाँले आफ्नै छोराहरूलाई यो सडकमा पठायो, अनि त्यही छोराहरू आज यो हिरासतभित्र बस्नुपर्ने।
हिरासत। अहिले यो जुन भर्खरै तपाईँलाई थाहा पाइसक्नुभयो होला कि जेन्जी आन्दोलन भाद्र 23-24 गते घटनामा जुन सम्मेलन हुनुभएको थियो, जुन आन्दोलन गर्नुभएको थियो, ती युवाहरूलाई अहिले प्रहरीले समातेर हिरासतभित्र राखेको लगभग 7 महिना भएको, 7 महिनाभन्दा बढी भएको, अहिलेसम्म उहाँलाई रिहाई गर्नु भएको छैन। त्यो विषयवस्तुमा, त्यो समर्थनमा हर्क साम्पाङ पार्टीको व्यक्ति पनि आउनु भएको छ। उहाँ चाहिँ जिल्ला अध्यक्ष हुनुहुन्छ है।
अहिले म जिल्ला सहसचिव,
अनि तपाईँ हर्क साम्पाङज्यूको पार्टीबाट हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयवस्तुमा?
हजुर, म विशेष गरी अहिले यो नेपाल सरकारले जुन गरिरहेको काम चाहिँ हामी त प्रतिपक्षमा छौँ, तर हामी सरकार पक्ष प्रतिपक्ष भन्दा पनि जेन्जीले ल्याएको जुन जेन्जीहरूको यो रगतमाथि बनेको सरकारमा जुन यो जेन्जीका आमाहरू, विशेष गरी घाइते आमाहरू यो पीडामा देख्दा चाहिँ मलाई कुनै पनि पार्टीमा आबद्ध हुँदा बहुत लाज शरम लाग्यो। किनकि उहाँहरूको जुन बिचरा ती भाइ बहिनी पढ्दै लेखेका भाइ बहिनीहरू स्कुल ड्रेसमै आएर यो सरकार परिवर्तन गर्नलाई, यो नयाँ सरकार बनाउनलाई उहाँहरूको आफ्नो ज्यान पनि, अमूल्य भएको ज्यान पनि जुन सडकमा आउँदै गर्दा उहाँहरूले गोली खानुपर्ने, यो अचम्मको विषय क्या, उहाँहरूले गोली खानुपर्ने अनि उहाँहरूलाई फेरि सरकारले थुनेर राख्ने। अनि अहिलेसम्म 6 महिना हाम्रो विशेष गरी सुशीला कार्की जुन आमा उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँहरूले पनि छुटाउन नसक्ने, अनि त्यस्तो अपराध चाहिँ के गरेको तपाईँको छोराछोरीहरूले? मलाई यो चाहिँ जान्न मन लाग्यो क्या। जुन नेपालको यो व्यथितिको यो अन्याय प्रणालीलाई यो नेपाललाई एउटा समृद्धि लानुपर्छ भनेर उहाँले आफ्नै छोराहरूलाई यो सडकमा पठायो, अनि त्यही छोराहरू आज यो हिरासतभित्र बस्नुपर्ने।
हिरासत।
कम कुन जगमा यो सरकार बनेको छ तपाईँहरू बुझ्नुहुन्न? त्यो 76 जना जेन्जी बिचरा हाम्रा भाइ बहिनीहरूले यदि रगत नबगाएको भए यो सरकार परिवर्तन थियो। तपाईँ मेयरमै हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू, तपाईँ सरकारसँग, तपाईँ प्रधानमन्त्रीको हैसियतले तपाईँ बोल्न पनि डराउने, कमसेकम तपाईँ नबोलिकन अन्यायमा परेको व्यक्तिहरूले न्याय त दिनुहोस्। तपाईँले यी आफ्नो सन्तान त गुमाए गुमाए, अनि जिउँदो भएका तपाईँको छोराहरूलाई पनि तपाईँ हिरासतभित्र राख्ने, तपाईँलाई लाज लाग्ने? म त थु भन्न चाहन्छु, यस्तो नि हुन्छ। बिचरा अहिलेसम्म कतिको स्कुल लाग्दै होला, कति कलेज बन्ने होला, उहाँहरूको भविष्य छैन। तपाईँहरूले आफ्नो भविष्य त बनाउनु भयो, पढाइ बिगारिसक्यो। हेर्नुहोस्, कमसेकम तपाईँले कसको लागि विकास गर्नु चाहनु? सुकुम्बासी बस्तीमा तपाईँ त्यत्तिकै गर्नुहुन्छ। म विशेष अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला मानिस बन्नुहोस्, मानव बन्नुहोस्। कमसेकम उहाँहरूले के भ्रष्टाचार गरेको छ तपाईँको छोराछोरीहरूले, उहाँहरूले के लागु पदार्थ सेवन गरेको छ, केहीमा के दुर्व्यसनमा पर्नुभएको छ, उहाँहरू केहीमै पर्नुभएको छैन। ताकि सरकारलाई खबरदार गर्दा उहाँहरूलाई हिरासतमा राख्नुपर्ने कारण के हो? तपाईँहरूले कमसेकम तुरुन्तै रिहा हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र जति पनि मिडिया अन्य साथीहरूलाई, तपाईँको मिडिया मार्फत अन्य साथीहरूले पनि यो विषयमा उठाउनुहोस्। जग नबिर्सिनुहोस् है सरकार, पहिला जग बिर्सिनुहोस्। जतिसुकै माथि तला थप्दै गर्दा पनि तपाईँको जग भनेको 76 जना जेन्जीहरूले, नेपालमा भएको जेन्जीले गरेको आन्दोलन नै तपाईँको जग हो। जगलाई भुलेर काम नगर्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
यहाँ 76 जना मात्र युवा जुन शहीद भएको छ उसको होइन, यहाँ 2000 3000 भन्दा बढी व्यक्ति घाइते छन्। यहाँ कतिले अहिले हिरासतभित्र गएका छन्। सबैजना लगभग धेरै व्यक्तिहरू, धेरै युवाहरू नेपालका सम्पूर्ण भनौँ न सबैजना सडकमा आइसकेपछि सत्ता ढलेका हुन्, पुराना जग पुराना कुर्सी ढलेका हुन्। त्यसपछि तपाईँ नयाँ व्यक्ति बनेर तपाईँलाई कुर्सीमा बसाएको हो नि, तपाईँ पनि फेरि त्यही पुरानो पुरानो शैलीमा जानुहुन्छ। आखिरमा तपाईँहरू यो सामाजिक सञ्जालकै सपोर्ट लिएर कहिलेसम्म त्यो सत्ता बचाइराख्नुहुन्छ भन्नुहोस् त? त्यो स्ट्याटस लेखेरै देश बन्छ र कि सडकमा आउनुपर्छ? जनताको के छ पीडा, जनताको के छ गुनासो त्यो बुझ्नुपर्छ भन्नुहोस् त। यसरी स्ट्याटस लेखेर यति मात्रै होइन, अहिले त नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन शाह बिचमै निस्किहाल्नुहुन्छ ल भन्नुहोस् त।
अब यसलाई त अब पिसाब लाग्यो भने त त्यत्रो टाइम त 2 दिन भइसक्यो, कस्तो पिसाब लाग्यो हो? साँच्चीकै टोयलेट लाग्यो भने त उहाँ त फर्केर जानुपर्ने होला। अब म विशेष अनुरोध के गर्न चाहन्छु भने, संविधान संशोधन गर्दै गर्दा विशेष गरी जति पनि यो 23 दिनको घटनालाई विशेष गरी हामीले चिनेको मिरज ढुङ्गाना हुनुहुन्छ, त्यसरी अहिले हाम्रो स्मृति बहिनीहरू त्यसरी जति पनि यो जेन्जी भाइ बहिनीहरूलाई तपाईँले समेटेर संविधान संशोधन कसरी गर्ने यो विषयमा तपाईँले उठाउनुहोस् है। र म
उहाँहरूलाई जुन जुन व्यक्तिको तपाईँ नाम लिनुभयो उहाँहरूलाई मन्त्रालयभित्र छिर्न दिँदैन, बसेर कुराकानी गर्न दिँदैन। उहाँहरू बाहिरै पत्र च्यातेर बाहिर निस्केको त भिडियोमा हेर्नुभयो, हाम्रो मिडियामा सम्प्रेषण भइसकेको छ।
अब यस्तो छ
उहाँहरूसँग बसेर त वार्ता हुँदैन, झन् उहाँहरूलाई समेट्ने कुरा त परिजाओस् न।
होइन, सरकारले गर्नुपर्छ। चाहे सरकार भनेको सबै नेपाली 3 करोड नेपाली जनताको सरकार हो, 3 करोड नेपाली जनताको प्रधानमन्त्रीज्यू हो। म विशेष अनुरोध के गर्न चाहन्छु भने उहाँको जति पनि, म अहिले यो घाइतेको विषयमा बोल्दैछु, उहाँहरूको जति पनि छोराहरू हिरासतमा हुनुहुन्छ, जति पनि घाइते विशेष गरी त्यही 24 गते घटनालाई यो हामी नेपाली सर्वसाधारणहरू हिरासतमा राखेको छौँ, सबैलाई रिहाई गर्नुपर्छ। रिहाई गर्दै गर्दा उहाँहरूको भविष्य डामाडोल भएको छ। तपाईँले एउटा उहाँहरूको निश्चित सुनिश्चितताको निम्ति उहाँहरूलाई जागिरसहित यदि उहाँहरू जागिर गर्न सक्छ भने उहाँहरूलाई सरकारले रोजगारसहित त्यो व्यवस्था उहाँहरूलाई गरिदिनुपर्छ। म चाहिँ यही अनुरोध गर्न चाहन्छु, कुनै पनि व्यक्ति यो सत्ता परिवर्तन गर्दाखेरि हरेक व्यक्ति यदि साँच्चीकै यो अहिले सरकारले दमन गरेको छ भने म खुल्ला च्यालेन्ज दिन चाहन्छु, हामी प्रतिपक्ष त्यत्तिकै छैनौँ, हामी अन्यायमा भएका सम्पूर्ण 3 करोड नेपालीहरू यदि अन्यायमा भएका व्यक्तिहरूलाई न्याय दिनलाई हामी पत्रकार होस् चाहे साधारण व्यक्ति होस्, हामी जोसुकै होस्, हामी आवाज उठाउन तयार छौँ। तपाईँ हेक्का रहोस्, यो सरकार जेन्जीबाट बनेको सरकार हो र जेन्जीको माग सुनाइ हुनुपर्छ। म यति भन्न चाहन्छु।
गाडेको बच्चालाई त हामीलाई यति गाह्रो भइरहेको छ, तिनको मम्मीलाई कति गाह्रो हुन्थ्यो, तिनको मम्मीलाई हुन्न होइन? हामी पनि त एउटा न्याय नपाएर सडकमा आउँदाखेरि हामीलाई यति पीडा छ भने तिमीको मम्मीलाई कुर्सीमा गएर बस्दाखेरि कति राम्रो खुसी लाग्यो होला भने हामीलाई यस्तो दुःख छ भनेर तिमीहरूले थाहा पाउनु पर्दैन। अहिलेसम्म चुपचाप लागेर बस्यो सरकारले पनि निकाल्नु पर्यो नि।
आन्दोलन गर्ने युवाको आमा बुवा सडकमा, मेरो छोराछोरीलाई छोडाइदिनु, हिरासत मुक्त गरिदिनु, आतङ्कवादी।
अनि तिनीहरू चिल्ला गाडीमा, तिनीहरू गाडीमा चढ्ने, हाम्रो छोरा जेलमा जेल पुग्ने। अब यो न्याय त हुँदैन। हाम्रो छोराछोरीलाई जसरी भए पनि मुद्दा चाहिँ खारिज हुनुपर्छ। 2 दिनको जनआन्दोलन घोषणा हो, घोषणा गर्न पाउनु पर्यो। यति अगाडिका जसरी घोषणा गर्यो त्यसरी हाम्रा सबैका छोराछोरीले न्याय पाउनुपर्छ, पाउनुपर्छ। न त होइन भने अहिले त हामी घरको परिवार एउटा सदस्य आमा भएर अहिले सडकमा बस्न आउँ, भोलि हाम्रो परिवारमा पछाडि आफन्त होला, दिदी होला, बहिनी होला, कोही दाजु होला, भाइ होला, हाम्रो आफन्त एकैजनाको पनि 60-70 जना ल्याउने हाम्रो पनि हैसियत छ। अहिले हामीले रोडमा निकाल्नु किन भनेर पो हामीले पनि गरेका छैनौँ। अहिले त हामी बाआमा भएर मात्रै बसौँ, एकचोटि लिउँ कस्तो हुन्छ, के हुन्छ, व्यवस्था कस्तो गर्नुहुन्छ भनेर मात्रै आयौँ। मलाई त न मेरो सांसदले पनि फोन उठाउनु भएको छैन भने चाहिँ एउटा प्रेम वैद्य हुनुहुन्छ जिते, उहाँले माओवादीबाट जित्नु भएको छ, उहाँले मलाई रात दिन फोन गरेर पनि नानी चिन्ता नमान्नु, म उठाउँछु कुरो भनेर उहाँले आज पनि कुरो उठाउनु भएको छ अरे सांसदभित्र। त्यो आशा मैले ठुलो मानेको छु क्या, कुरो उठाउनु भएको छ त्यो पनि मानेको छु। वडा अध्यक्ष मेरो गाउँबाट आएर पनि तपाईँ नानी टेन्सन नमान्नु, बस्नु, तपाईँको कुराभित्र सबै बाबुसँग उठिसकेको छ। आज हाम्रो प्रेम वैद्यले कुरा चाहिँ उठाउनु भएको छ अरे सांसदभित्र। त्यो कुरो धेरैभन्दा धेरै सांसदहरूलाई धेरै ध्यान प्रश्न जाओस्।